के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ व्यवसायमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै जन्मदिनको शुभकामनाबाट आजको अपडेट सुरु गर्न चाहे। आज नेपालका चर्चित ऱ्यापर लाउरे दाईको चाहिँ जन्मदिन पर्न सफल भएको छ। हाम्रो तर्फबाट जन्मदिनको लाखौँ लाख शुभकामना लाउरे दाईलाई। लाउरे दाईको कुरा आइरहँदा लाउरे दाई चाहिँ हिमालय रोडिजमा चाहिँ आबद्ध हुनुहुन्छ। सिजन 1 देखि अहिले सिजन 6 चलिरहेको छ। सिजन 6 सम्म आइपुग्दा लाउरे दाई नै जज हुनुहुन्थ्यो। एउटा ब्याड न्युज चाहिँ के रहेको छ भने सिजन 7 देखि चाहिँ हामीले लाउरे दाईलाई जजको रूपमा देख्दैनौँ कि जस्तो कुराहरू बाहिर आएको छ। लाउरे दाईले नै बताउनु भएको छ, उहाँको आवाजबाट छोटो पार्ट सुन्न सक्नुहुनेछ।
सायद लास्ट सिजन होला, म त वाक्क लागिसक्यो।
हो र? ओहो, ल थम्बनेल मात्रै आयो अब।
लास्ट सिजन हुन्छ।
लाउरेको यो लास्ट सिजन हुनसक्छ भनेर अनि उहाँ सिमस दाइ ढल्ला फेरि।
ढल्दैन, म जस्तो पाइहाल्छु नि अरू।
के?
त्यसै गरी अब कुरा उठाउन चाहन्छु भिटेन र कुशल पोखरेल सम्बन्धी। 4 वर्ष अगाडि आएको भिटेनको यात्रा सङमा चाहिँ 15 मिलियन भ्यू चाहिँ क्रस हुँदा उता 9 महिना अगाडि कुशल पोखरेलको तर्फबाट पैसा ऱ्याप सङ सार्वजनिक भएको थियो, जसमा पनि 15 मिलियन भ्यू हिट भएको छ। दुवैजनालाई हाम्रो तर्फबाट कङ्ग्रेचुलेसन भन्न चाहन्छौँ। भिटेनको यात्रा र कुशल पोखरेलको पैसा मध्ये कसले चाहिँ छिटो 51 मिलियन भ्युज हिट गर्छ त्यो भने हेर्न बाँकी रहेको छ। त्यसै गरी भिटेनको प्रसङ्ग आइरहँदा अब 2 वर्ष अगाडिको कुरालाई चाहिँ जोड्न चाहे मैले। यो कुरामा चाहिँ दुईजना ऱ्यापरहरूको नाम चाहिँ अगाडि आएर जोडिन्छन्, भिटेन र भिटेनको सुपरस्टार एल्बम होल प्रड्युस गर्ने प्रोड्युसर रुथलेस। भिटेनले बिटको पैसा नदिएको भन्दै त्यो समयमा चाहिँ भिटेनको यात्रा सङ्ग युट्युबबाट हटाउनेदेखि लिएर अन्य थुप्रै कुराहरू भएका थिए। पहिलाको कुरालाई छोडिदिउँ, अहिलेको अपडेट दिनुपर्दा रुथलेसले यो विषयमा चाहिँ केही कुराहरू सार्वजनिक गर्नुभएको छ र पेमेन्ट पनि पाइसकेको र केही पर्सेन्ट बाँकी रहेको भनेर उहाँले जानकारी गराउनु भएको छ। The runway रेकर्डबाट फुल पोडकास्ट आउँदैछ। यो क्लिप चाहिँ बाहिरको छ, तपाईँले हेर्न सक्नुहुनेछ। फुल पोडकास्टको लागि तपाईँले कुर्नुपर्ने हुन्छ।
मलाई पैसा नि चाहिँदैन थियो कि खास भिटेनबाट, तर मलाई त्यसले गरेको व्यवहार मन नपऱ्यो कि होइन।
हो नि, हो, बुझ्यो।
मैले कतिको फ्रीमै हो कि म खास हुन्छ नि अब त्यस्तो पैसा ले ले भन्ने पनि होइन कि, फ्रीमै हुन्छ अब सबजना आओस्, मसँग आओस्, गरोस् होइन।
छ, तिमीले धेरैजनाको फ्रीमा गर्दैछौ।
त्यो हो, तर व्यवहार हो कि एउटा
सुनेको छु। त्यो
स्नेक हान्ने त होइन नि त, त्यो हो।
बुझेँ बुझेँ, त्यही त। लाइक त्यो स्नेक हाने पोइन्ट चाहिँ कतिखेर भएको थियो, फिल भएको थियो तिमीलाई?
स्नेक हान्ने भने ल भिटेनको एल्बम सक्यो होइन, अब यो कुरा मिलिसकेको थियो, अब अस्ति भर कुरा मिलिसक्यो, त्यही पनि अब भन्यो यहाँ आऊ यताउता भन्ला होइन, तर जे हो त्यो त भन्नु मन लाग्यो मलाई होइन। अब हाम्रो एल्बम भ्यायो, अनि त्यसको हाम्रो हिसाब भयो क्या। अब हिसाब हुँदाखेरि मैले खाएको हग्या मुत्या सुत्या इन्टरनेट सिन्टरनेट सब पैसा काटेर उल्टो म 33,000 ऋणमा
ल।
त्यसको एल्बम गरिरहेको छु मैले, उल्टै म त्यसको ऋणमा अरे भने होइन।
यो त अति अनफेयर भयो नि त।
कमेडी लागेन तिमीलाई होइन?
लाग्छ नि अभियसली। I mean
मलाई फोन गरेँ, म्यान तिमी घरमै आऊ न, सँगै बसेर काम गरौँ न उसले भने। अनि ल म गएँ उसकोमा, अनि उसकोमा सब अब मैले त अब उसलाई कहीँ जानु मन लाग्यो, अब उसको कोही नहुँदाखेरि स्कुटी चलाएर हिँड्यो, लग्यो, यहाँ ऊ गऱ्यो। उसले मलाई 55K दिएको थियो कि दसैँतिर, अनि ल त्यति हो, एक बिसमा डिल भएको थियो, अनि 55K दिएको थियो। त्यसपछि त ल सबै काटेको, खाना खाएको रे, नेट चलायो रे, बस्यो रे, यहाँ हो रे, यहाँ गर्दा गर्दै अब 33,000 ऋणमा भने म काम गर्न गइरहेको छु ऋणमा भने अब ल सब।
ल। ल। अति हो, अति हो नि त्यो त।
अनि त्यसपछि त ल चित्त बुझेन नि त यो कुरा त।
यो त कस्तो भयो नि, अफिसमा जाँदाखेरि अफिसको स्टाफले तैँले मेरो नेट चलाइस्, तैँले मेरो यो गरिस्, त्यो गरिस्, अब त्यसको पनि पैसा तिर, त्यो भन्नु त मिल्दैन नि त, होइन?
त्यही हो, स्यालेरी दिएर उसलाई अब बाहिर मान्छे बाहिर किन जान्छ त होइन?
अब
स्यालेरी पाउँछ, एकोमोडेसन पाउँछ, खाना पाउँछ होइन त।
अभियसली।
अब म घरमै बसिरहेको थिएँ, उसले मलाई बोलायो, म उसकोमा गएँ, उसले अनि त्यसरी गर्ने त, उसले अरूलाई ट्रिट गरे यसरी गर्ने हो त होइन नि त।
त्यही त।
अनि त्यसपछि ऋण 33,000 म उल्टै ऋणमा भएर म त्यहाँबाट
भिटेनसँग तिम्रो डिस्प्युट पनि चल्यो भने के को थियो?
चल्यो। त्यो चाहिँ अब पैसा
पैसा थियो? त्यो पेमेन्ट चाहिँ भयो अब अहिले?
अस्ति अब एक महिना अगाडि 3 लाख रुपियाँ उठाएँ मैले, अनि 10%को कागज भनेको छ।
लास्टै गाह्रो छ है एज एन उयो प्रड्युसर निकाल्न चाहिँ, केटाहरूले पैसा दिनै मान्दैन जस्तो कुरा हुन्छ।
लास्टै होइन, कोहीसँग पैसा छैन, ल पैसा छैन, रिलेसन राम्रो हुनु पऱ्यो नि त मेन होइन।
ट्रु।
अब पैसा छ त्यही पनि रिलेसन अब त्यो आर्टिस्ट के अरे अब प्रड्युसरलाई पनि अब त्यो नगर्ने होइन, त्यो चल्दैन नि त।
त्यही तिम्रो त राम्रो थियो नि भिटेनसँग एक टाइममा त।
6 महिना त्यसकै घरमा बसेँ अनि म त्यो घरभन्दा अनि अब त्यो पहिला मनोमैजू बस्थ्यो, अनि त्यसपछि स्टुडियो खोल्ने भनेर हामी यो कहाँ जौलाखेल साइड यतातिर रुमसुम लिएर हुन्छ नि, घरै एउटा लिएर पुरा हामीले स्टुडियो सेटअप मनोदाइ र मैले पुरा स्टुडियो सेटअप हाने हो नि त।
अँ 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 ए ए ए
अनि त्यसपछि माथिको तलामा अब उनीहरू बस्यो, त्यो भिटेन लाने बेला पनि त्यही माथिकै रुमबाटै लगायो नि त त्यसलाई।
ए ए ए ए ए त्यही त, तिमीहरू चाहिँ त्यो एरियामा एकदमै टाइटै थियो क्या, त्यो त गर्ने रहेको थियो।
त्यही
तर त्यही हो क्या, एट लास्ट त्यो पैसा कुरा आइसकेपछि अलिकति बिग्रिनु चाहिँ बिग्रिन्छ, त्यो बुझिनु चाहिँ पर्छ फेरि आर्टिस्टले, किनभने प्रड्युसरहरूले पनि त फ्रीमा काम गरेर होइन नि त।
यस्तो त्यही होइन, अब आर्टिस्टले कमाइरहेको छैन भने त हामीले पनि बुझ्यो नि त होइन।
त्यही त, अँ
अब कमाइरहेछ भन्यो भने त अब मागेको यत्तिकै त होइन नि त, काम गरेको मागे हो, ऋण दे भनेर मागे पनि होइन, होइन त।
अँ त्यो सबैलाई सँगै लिएर जाने होइन, त्यही त, त्यही त, आफ्नो मिहिनेतको त माग्न पाइहाल्यो नि, त्यही त पाउनुपर्छ त्यो कुरा, त्यो कुरा चाहिँ राम्रो।
पाइहाल्यो नि त्यो। अनि अब 3 वर्ष लागेपछि चाहिँ बल्ल पाएको थियो अस्ति, 3 लाख रुपियाँ उठायो, अनि त्यही 10% कागज भयो, ठिकै हो।
अँ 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 अँ
अब नहुनुभन्दा भएको राम्रो भन्ने कुरा।
होइन हो, ठिक छ, ठिक छ होइन।
त्यसै गरी आज मेरो हातमा प्राप्त भएको अर्को अपडेट रहेको छ वाइल्ड मार्टिनको तर्फबाट फ्लो बिस्ट भनेर चाहिँ अडियो सङ सार्वजनिक भएको छ, तपाईँले गरी चेक गर्न सक्नुहुनेछ।
म टिक्दै आएको यो खेलमा जाँटो, जब बिटमा बोल्छु अनि खान्छु सातो। तेरो फेभरेट ऱ्यापर मुजी भिड्न आएको थियो, तर त्यसलाई पनि मेरो रूप चिन्न गाह्रो। म सिक्दै आएको पच्दैन मेरो भाग खोज्दै खाएको, तेरो सान फोकटे नदेखा मुजी मसान घाटमा मान्छे पोलेर आएको म पारा मेरो अब ठिक छ।
त्यसै गरी आजको लागि अर्को अपडेट रहेको छ, हामीले 555 र याबी द गोटको कोलाबोरेसन वेट गरेको पनि र मैले अपडेट दिएको पनि 3-4 महिना बितिसकेको छ। 3-4 महिना बितिसक्दा यो सङको चाहिँ अडियोको काम भइरहेको छ। 555 एक्स याबी द गोटको तर्फबाट तिम्रो मुड सङ कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
डोज रोलर कोस्टर जस्तै स्विङ भइरहेको छ तिम्रो मुड कति हाई नि लोस। घरले छोरो जन्माइदेऊ बरु एउटा सानो फ्यामिली होस्। कुराहरू स्ट्रेट अप होला तिमी पनि भइसक्यो।
त्यसै गरी आजको लागि अर्को अपडेट, यो पनि अपकमिङ सङ सम्बन्धी नै अपडेट रहेको छ। प्लस डिभाइडको तर्फबाट सङ नसुनेको धेरै भएको छ, उहाँले जानकारी गराउनु भएको छ कि यो सङ आउने सम्भावना छ भनेर, कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
नमस्कार, म त सोझो केटा हो, भने मात्र खल्ती थाम्दा पोको पोको भेटाको। एउटा केटी काफी मलाई नसोच बोको भेडा पो, फेरि तेरो चिक्सलाई पठाइदिन्छु फोटो केराको। लिन कहिले फुललाई छुएन मैले सुईलाई, मेरो त जीवन।
आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट रहेको छ नेवारको तर्फबाट चलचल सङको चाहिँ म्युजिक भिडियो उहाँले पनि आफ्नै युट्युब च्यानलबाट सार्वजनिक गर्नुभएको छ, तपाईँले गरी चेक गर्न सक्नुहुनेछ।
चल चल भाइ साइड they त, जम्स भए किल गर्ने डिटोल हो म। चल चल भाइ साइड they त, नेपाली इन्डस्ट्रीको जे कोल हो म। चल चल भाइ साइड they त, जम्स भए किल गर्ने डिटोल हो म। चल चल भाइ साइड they त, नेपाली इन्डस्ट्रीको जे कोल हो म। कुरा बिग छ, नेपाली गीत दामी छ, झुकेर नि नआइजे यो सीमा।
आजको लागि अपडेटहरू यति नै थिए, भरे फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।